गरिबलाई धन प्यारो, धनीलाई तन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई तन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन् साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् न्यु। पोका बोक्न कहिले छाडेन, पोका बोकेर पनि सम्पत्ति खान पाएन। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
10 बजे भनेको 12 बजिसक्यो। तपाईँलाई कति हिरो बनेर हिँड्नुपर्ने।
त्यही त।
अलि बेलैमा आउनु पर्दैन।
ढिलो गर्छ।
अब अलि राम्रो भएर हिँड्नु पऱ्यो नि त मुरा हो। कुरा पनि के गर्छौ? जान्छु नि कुरा हो र। होइन नि, आज कुरो मिल्ला त।
काका धेरै नबोल्नु नि, सबै म मिलाइहाल्छु नि, टेन्सन नलिनु के।
किन चिन्ता काका, साइड गरेर पो हिँड्या छौँ त।
ल ल हिँड, उता बाटो हेरेर बसिरहेको होला।
10 बज्यो भने आउँछु भने मान्छे 11 बज्न लागिसक्यो, अहिलेसम्म आउनु भएको छैन। खै कतिखेर आउने हो? आउँदै हुनुहुन्छ होला। ए हजुर नमस्कार, बस आउँ यो।
हजुर बस्नु।
बस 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 बस।
ए बा बस।
बुढी, ए बुढी।
हजुर। नमस्कार हजुर।
होइन हजुर, बाटोमा केही गाह्रो साह्रो त भएन नि हजुर?
होइन हजुर, भएन भएन, सजिलोसँग आइयो।
अहिले बाढी पहिरो गएको थियो, बाटो सबै बिग्रिएको थियो, हजुरहरूलाई आउन कष्ट भयो कि भन्ने मलाई चाहिँ नि साह्रै दुःख लागेको थियो।
भएन हजुर, भयो, सजिलोसँग आइयो।
ए बुढी।
ए छोरी, चिसो ल्याउ त।
ओहो गुलियो पो रहेछ, म त चिनी खान्थिनँ।
ए हजुर, सुगर थियो भन्ने थाहा भएन?
सुगर त होइन, चिनी मन पर्दैन।
अनि हजुर समाचार त गलत आएछ नि त।
कसरी हजुर, कुरो त्यही हो नि त।
अनि केटा त अलि बुढो उमेर गएको भनेको सुनेको थियो, केटा त अनि भर्खरको हुनुहुँदो रहेछ त।
हजुर धेरै त होइन, 3।
होइन हजुर, 30-35 वर्ष भने त केही नै होइन त्यो उमेर। 30-40 मुरी धाना बिउ राख्ने घर हो, 40-50 मुरी आउने बारीको पाटो, काठमाडौँमा घर, पुरानो पहाड घर। अब त्योभन्दा हामीलाई के चाहियो र हजुर? होइन त बुढी?
केटा त
भन्नेले त जे पनि भन्छन् नि हजुर। बरु केटी र केटाको कुरा गराइदिन पाए हुन्थ्यो।
ए भइहाल्छ नि हजुर, ल जाउँ त जाउँ।
होइन हजुर, केटा र केटीलाई कुरा गर्न पठाइदिउँ न, काकाले त पछि कुरा गरे भइहाल्यो नि।
होइन होइन हजुर, केटा उहाँ नै हो नि।
गुलाबको फुल जस्तो छोरी माग्नलाई सिउडोको काँडा जस्तो त्यो बुढोलाई लिएर त माग्न आउने, बुझिस्? 25 आज हनुमाने तँलाई यसरी छिनालिदिन्थे, बुझिस्?
पिण्ड खाने बेलामा मेरी छोरी माग्न आउने, तिमीहरूलाई पत्ता र अरू हो यो गाउँमा अब ढिम्किन दिन्न, पख तिमीहरूलाई।
त्यही त, आऊ त मात्र यो गाउँमा। हिँड छोरी, यस्ता केटा जति पनि पाइन्छ।
हिँड छोरी, यस्ता केटा जति पाइन्छ पाइन्छ।
ल हिँड्नु सब।
खोइ काका त आएन नि त, धन्दै मानेनन् यार।
आउँदै होला नि।
काकालाई समाते कि के हो? ऊ आयो आयो।
खोइ ऊ आउँदैछ।
ठ्याक्कै मरा धन्य मारेको थियो आज। तैँले मेरो उमेर भनेको थिएनस्?
काका पनि म केटो भनेर झन्डै त्यो जिलगान्ठी मलाई भेटाएको नि।
त्यही त नि
तपाईँ चाहिँ यो बुढेसकालमा बिहा गर्ने भनेपछि अलिकति दारी जुङ्गामा कपालमा अलिक सेतो छ, कालो लगाएर आउनु पर्दैन?
तिमीहरूले कुरो नबुझे क्या? अब हिजो झन् कालो सालो हाल्छु भनेर कालो सालो भिजाएँ, पर्खा राखेको थिएँ, अनि पिसाब फेर्न आयो। पिसाब फेर्न गएर आउँदा त भान्जीले एकछिन भिज्दै गर्छ, टोइलेट चाहिँ गराउनु पर्यो।
यो कालो त त्यो कुखुरा लगाइदिन पाए कस्तो राम्रो हुन्थ्यो होला।
बुढेसकाल लगाएपछि अलिकति चिल्लो पऱ्यो कि पेट पटक्क काटिहाल्छ। कालो चाहिँ लाउनु पर्छ। यहाँको कालो खै कहाँ गयो? कालो सबै सिद्धिएछ त। भान्जी यहाँ कालो खै?
हजुर, कालो त कुखुरा लगाइदिएँ नि मैले, कस्तो राम्रो देखेको छ।
अब कुखुरालाई पनि कालो लाएर हुन्छ त लाकी?
हेर्नु न काका, कति राम्रो छ यी कुखुरालाई।
कागलाई बेल पाक्यो हर्ष बिर्न भने जस्तो, अब कुखुरालाई कालो लाएर हुन्छ त? तिमी पनि सबै कालो हालिदिन्छन्। अब कालो सिद्धिहाल्यो, अनि अब पसल जान झ्याउ लाग्यो, अनि यत्तिकै आएको खत्तम भएर भयो नि।
काकाको पनि यो जोनीमा बिहा हुन त्यस्तै भयो। 2 दर्जन केटी हेरिसक्यो। तपाईँको बिहालाई सम्झिने पानी सम्झिने काका, अब यस्तो नि हुन्छ।
काका, तपाईँको बिहा हुँदैन जस्तो। काका त त्यो नि छैन क्या हो?
छ कि छैन हेर्छस् हेर्छस्?
त्यो भन्यो हो र भाग्यको भनेको त।
अब मैले पनि त्यही भने नि, ए हातमा पनि छ निधारमा पनि छ। ज्योतिषीले बिहा हुन्छ भनेछ, तँ चिन्ता नगर, तिमीहरूलाई म 70 वर्षमा भयो नि बिहा गरेर भोज खुवाएर छोड्छु, बुझिस्? ल हिँड।
साइतको पात पूजा त गर्नु पर्यो नि ल बहिनी। पात अनि सबै कोही पल परेको च्यातिएको कस्तो हो।
फेरि कति कलिलो त है दिदी, हेर्नु त। आमामामा यो के हो त यस्तो, सबै दुलै दुला खान त।
बाहिर बाहिर यसो अलिअलि राम्रो हाले जस्तो गर्यो, भित्र नराम्रो हालिदिन्छ।
त्यही त अनि दिदी,
एउटा छैन हौ राम्रो।
राम्रो त एउटैको छैन। एउटा कुरा नि दिदी, हाम्रा काका के भएका बुढेसकालमा पनि बिहे गर्छु भनेर खोजेर हुन्छ त?
त्यही त भने बहिनी, दाँतले चपाउनु नसक्ने बेला भइसक्यो, बुढेसकालमा स्वास्नी चाहिएको छ।
के गर्नु है दिदी, यस्तै रहेछ।
भाउजू म पनि टपरी गाँसौँ।
भान्जी, भाँडा माझिसक्यौ त?
सक्यो।
दिदी कस्तो चियाको तलतल लाग्यो, चिया खाऊँ न क्या?
ए चिनी त सकिएको छ क्यारे।
भान्जीलाई पठाउनु न लिनलाई, ल्याइहाल्छु नि।
भान्जी लौ चिनी लिएर आऊ।
हजुर। यतिको चिनी आउँछ त?
आउँछ, 1 किलो आउँछ, 130 रुपियाँ छ।
अनि मलाई चक्लेट खाने त?
आज छैन, भोलि दिउँला।
जान्न त्यसो भए त म।
तिमीलाई त के गर्नु। लौ 2 रुपियाँ छ, यो 2 रुपियाँको खाऊ।
आउँछ त 2 रुपियाँले?
आउँछ आउँछ।
केटा हो, तिमीलाई थाहा छ, खासै मलाई चाहिँ केटी चाहिँ मन परे होइन।
हनुमाने हेर्न, केटीको बाउले लहटेपछि अहिले केटी मन परेन रे।
अब केटा हो, अब केटीको कुरो मिलेन, अब लाजा मर्नु यो टिका लाएर के घर जानु, म त मेर्छु। ल हिँड केटा, के हो
ल जाउँ, यस्तै हो अब।
अर्काको शिशु बासु पाल्न पनि धेरै गाह्रो हुने रहेछ है बहिनी।
हो नि दिदी, आमा जन्मिने बित्तिकै खाइहालिन्, बाउले अर्को स्वास्नी ल्याएर नहेरेपछि आमा पछिको मामा भन्छन्, त्यही पनि लठ्याक्री।
बुहारी हो, अब टमाटर नगास।
किन र काका?
अब बिहानै क्यान्सल भयो, किन भन्नु नि?
अनि काका पनि बुढेसकालमा बिहे गर्न खोज्नु भएको छ, छोरालाई लिएर गएको भए भइहाल्थ्यो नि।
अब मेरो बिहेभन्दा उनीहरूको काम ठुलो भयो, भ्याउँदिनँ भने हनुमानेर मोटर लिएर गएको, बिहानै क्यान्सल भयो।
अनि बिहा चाहिँ किन क्यान्सल भएको त काका?
मलाई केटी मन परेन नि।
किन र काका, कि नराम्री रहेछ र कि तपाईँभन्दा जेठी रहेछ?
त्यस्तो त होइन,
अनि कि हात खुट्टा छैन?
त्यस्तो नै होइन। अब यति यति रचे यहाँसम्म आउने, फेरि अनुहार मगर मगर परेर छ। मलाई चाहिँ मन परेन, म यस्तो राम्रो छु, त्यस्तो केटी कहाँ मलाई हुन्छ त। अनि बिहानै क्यान्सल गर्ने आएँ म त।
काकाको बिहा पनि क्यान्सल भइहाल्यो, अब जहिले बिहा हुन्छ तहिले टपरी गाँसौँला। भान्जी चिनी लिन गएको कुन राजाको पालोमा आउने हो? चियाको तलतल पनि मेटिसक्यो, खेतमा जान ढिला भइसक्यो दिदी, म चाहिँ गएँ है।
ए ल ल, काकाले चिया खानुहुन्थ्यो होला, भान्जीलाई चिनी लिनु पठाएको यतिखेरसम्म आएन। ए साँच्ची त काकाले चिनी नै खानुहुन्न क्यारे।
अब म चिन्ने खाने मान्छे, त्यो खल्ले बनाउनु, त्यही खाउँला म।
ए हुन्छ हुन्छ।
जा।
साउनी, साउनी। हजुर। चिनी दिनु न। पैसा दिनुहोस्। ए लिनु। अनि चोको पाइप पनि दिनु है।
त्यसको त आउँदैन त नानी।
दिनु न दिनु।
चोखोपाई त यसमा आउँदैन, अर्को पैसा दिनुस् अनि।
यसको दिनुहोस् है।
ए 2 रुपियाँको पनि चोखोपाई आउँछ त, 20 रुपियाँ पर्छ।
दिनु न आउँछ।
लिनुस्, 20 रुपियाँ लिएर आउनुहोस् अनि फेरि आउनुहोस् है। नानी चिनी लिनुहोस्।
दाइ साँच्चै हाम्रो दाइ हाम्रो काका बिहा गर्नु भनेर केटी हेर्न गएको छन्, बुढाको के भयो होला?
के हुनु नि, यो बुढेसकालमा हाम्रो काकालाई के भएको होला? बिहा गर्छु भनेर हिँडेका छन्।
यो उमेरमा काकाले बिहा गरेर हाम्रो बदनाम हुन्न दाइ।
हाम्रो इज्जत जाने होइन क्या, यो सबै हाम्रो काकालाई उचाल्ने त्यो हनुमाने र मोटेले हो क्या। यिनीहरूलाई हामीले गएर सम्झाउनु पर्छ।
दाइ सम्झाउँदा मान्यो भने मान्यो, नत्र हान्नुपर्छ। जाउँ दाइ।
हनुमाने, आज बुढोले धन्दै मारेको हेर।
हो नि मोटे, त्यो काम सफल भए भए हामी मालामाल हुन्थ्यौँ नि।
मलाई त पैसाको भन्दा नि अर्कै चिजको लोभ छ के।
ल छोड्दे, तैँले भान्जी चाहिँ पाएको पाइयो, बरु बुढाले एक एक लाख दिन्छु भनेको छ, बरु त्यसैमा चित्त बुझा, तर त्यो फुलीको पछि चाहिँ नलागेर।
कहाँ हो
दाइ यिनीहरूको अखडा यहीँ हो, यहीँ होला यिनीहरू पक्कै पनि।
त्यो भन्दा नि मलाई चाहिँ भान्जीको साह्रै माया लाग्छ मरीको।
बुढा आयो धेर।
ए लफुङ्गा हो, तिमीहरूको काम छैन? हाम्रो बुढो भएको काकालाई विभिन्न बिङ्गो लगाएर भर्न खोज्छौ, तिमीहरूलाई त गाउँमै राख्नुहुन्न।
दाइ यिनीहरूलाई गाली मात्रै होइन, यिनीहरूको ढाँट सोझ्याउनु पर्छ।
पक पक, यिनीहरूलाई सजाउने बेला सजाउँला नि, पक्न।
होइन, तिमीहरू काका हामीले के गरेका छौँ र?
अझ के गर्यौँ रे? तेरो अर्को पनि हात निकाल्दिउँ। बुढो भएको काकालाई फकाएर बिहा गरिदिन्छु भनेर कति पैसा खायो तिमीहरूले भन त?
ए दाई, तपाईँहरूले के भन्न खोज्नु भयो? दाईहरू हो, दाईहरूको ठाउँमा बस्नु के, नत्र
नत्र के गर्छस्?
हामी भाइकै ठाउँमा बस्छौँ।
ए हामीले भन्नु पर्यो होइन त? ए मोटेले त भनिदिए त त्यहाँ।
ए भनेपछि हामीले भन्नै पर्यो होइन त? काकाले बिहा गरेपछि त्यही सम्पत्ति खान्छे भनेर त होला नि होइन? तिमीहरूलाई अपुतालीको लोभै त होला नि, त्यही भएर त होला नि होइन? हामीलाई थाहा नभए र।
बढी कुरा गर्छस्? मेरो काकाको सम्पत्ति मैले जेसुकै गरौँ न, तिमीहरूलाई के मतलब?
हो भने यस्ता हरिण भए के कुरो हिँड उठ्छ मुठी।
ल
हाम्रा काकालाई यिनीहरूले कति पारिसके होला?
काकालाई कति पारे होइनन् क्या, हाम्रो काका नै त्यस्तै हुन्। अब यस्ता लफुङ्गाको कुरा विश्वास गरेर हुन्छ? अब आज पनि केटी हेर्न गएको भन्ने कुरा सुनेको छु, केटीको कुरा मिलेन जस्तो छ। हिँड, यस्ता कुरा के गर्नु, घरै गएर बुझौँला। हिँड।
यस्ता बुढेसकालमा अब।
भान्जी के भयो, किन टोलाको?
काका काका, भाउजूले चिनी किन्न 130 रुपियाँ दिएर पठाउनु भएको थियो, अनि 2 रुपियाँ पनि दिनुभएको थियो चोकोपाई खाऊ भनेर, तर चोकोपाई त 20 रुपियाँ पर्दो रहेछ काका।
ए त्यसो पो कुरो। ल पख, ल चोकोपाई खाने कि 20 रुपियाँ लिने त?
दुइटै लिने म त।
ल ल दुइटै ल। चेला
काका, यिनलाई धेरै नफुर्काउनुहोस् है काका। जहिले सामान किन्नु पठाए कि 10 रुपियाँ चाहियो 20 रुपियाँ चाहियो भनेर हैरान पार्छिन्।
हुन्थ्यो नि बुहारी हुन्थ्यो, यसको को छ र हामी बाहेक भन त?